नमस्कार, म इन्सपेक्टर पूर्ण जीसी। मेरो करियरमा धेरै केस ह्यान्डल गरेको छु, तर एउटा केस जसले हामी सबैलाई अचम्ममा पारेको थियो, जसमा 5 जना मिल्ने साथीहरू थिए, तर पालै पालो सबैको हत्या भइरहेको थियो। र अचम्मको कुरा, हत्यारा यही 5 जना मध्ये एकजना थियो। तर को हो र किन हत्या गर्दैछ, यो विषयले हाम्रो केसलाई नै प्रभावित पारेको थियो। आउनुहोस्, आखिर यो केसमा हत्यारा को हो म हजुरहरूलाई भन्नेछु।
थाहा पाइस् यो डिसिजन किन लिएर रहेछ दिपिकाले?
नाइ, तर अचम्म छु उसले आत्महत्या गर्यो भन्दा।
आन्टी आफूलाई सम्हाल्नु।
सन्चै छस्?
अनि त
सन्चै छु। हामी भेट्नको लागि पनि यस्तो हुनुपर्ने है। 4 वर्ष भइसक्यो नभेटेको।
त्यही त, अझै पनि विश्वास लाग्छ छैन यार उसले आत्महत्या गर्यो भनेर।
नाइ, यो आत्महत्या हुन सक्दैन। मेरो छोरीलाई कसैले मारेको हुनुपर्छ। मेरो छोरी यस्तो गर्न सक्दैन। मेरो छोरीलाई कसैले मारेको हुनुपर्छ।
आन्टीको कुरा मलाई ठिक लागेको छ। दिपिकाले आत्महत्या होइन, कसैले उसको हत्या गरे जस्तो लाग्छ।
हो आदेश, म मान्छु, जे पनि हुनसक्छ। सायद आन्टीलाई विश्वासै नलागेर होला आफ्नो छोरीले त्यस्तो गर्छ भनेर। तर त यस्तो कुरा नगर।
हेर, तिमीहरू साथ देऊ नदेऊ, तर मलाई किन किन हो दिपिकाको हत्या भए जस्तो लागेको छ र म यो हत्यारा जसै खोज्नेछु।
आदेशले ठिक भन्दैछ, हामी सबै मिलेर खोज्नुपर्छ।
ल ठिक छ, अब 7 दिन, अब एक हप्ता सबजना मिलेर खोजौँ, त्यसपछि के पनि भेटेन भने सबजना आफ्नो काममा फर्किउँला।
तँलाई अझै नि कामकै परवाह छ है दिपिकालाई यस्तो हुँदा नि?
छ के गर्छस्?
चुप त तिमीहरू, मलाई थाहा छैन यसको पछाडि कसको हात छ, तर त्यसलाई नछाडी म चाहिँ यहाँबाट जाँदिनँ, बुझिस्? सुजाता, तँ त यहीँ दिपिकासँग थिइस्, तैँले उसको अनुहारमा कहिल्यै दुखी भए जस्तो केही देखिथिस्?
नाइ, त्यही दिन मात्र दिउँसो हामी भेटेको थियौँ। हामी दिनभर साथमै थियौँ र छुट्टिँदा उसले कोसँग बोलेको मलाई याद नै भएन।
ठिक छ, जब याद हुन्छ मलाई भन्, बुझिस्? ओए, टेन्सन नगर, म दिपिकाको हत्यारालाई जसै खोजेर छाड्छु। तँलाई पनि केही याद आयो भने मलाई भन है।
यो के भइरहेछ? मेरो छोरीले आत्महत्या गर्न सक्दैन।
जसले पनि यो गरेको छ म त्यसलाई छाड्दिनँ। इन्सपेक्टर साहब।
तनाव नलिनुहोस्। तपाईँको छोरीको यो केस हामी प्रहरीले अन ड्युटीमा मात्रै होइन, अफ ड्युटीमा पनि गर्नेछौँ।
अनि तिमीहरू चाहिँ को?
हामी सुजाताको साथी।
ल, आफूलाई सम्हाल्नुहोस्। म यिनीहरूसँग केही कुरा सोध्नु छ। तिमीहरूलाई सुजाताप्रति कुनै शङ्का थियो जसले गर्दा उसले आत्महत्या गर्न पुगोस्?
नाइ, त्यस्तो त केही पनि छैन।
अनि तँलाई?
नाइ सर, मैले त पहिल्यै जाम भनेको, यो आदेशले गर्दाखेरि म पनि मर्छु कि भन्ने डर।
आदेशले गर्दा मतलब?
यसलाई लाग्छ कि दिपिका र सुजाताको मर्डर भएको।
ए, नाम के अरे?
आदेश।
आदेश, तँलाई किन लाग्छ यो हत्या हो भनेर?
सर, यो कुरा म हजुरलाई एक्लोमा भन्न चाहन्छु।
ओइ, तर तजा।
मलाई सुजाताले कल गरेर हत्यारा चिन्छु भनेको थियो, तर त्यही दिन उसको मृत्यु हुन पुग्यो।
हँ, के भन्दैछस्?
हजुर सर, हामी मध्ये नै एक हो भनेको थियो, त्यही भएर मलाई कसैको भर पनि लागेको छैन।
हत्यारा हामीमध्ये एक हो। तिमी यो कुरा कसैलाई पनि नभन है।
रवि।
हजुर सर।
त्यो सुजाताको पुरै कल डिटेल निकाल त तुरुन्तै।
Okay sir.
अँ, ओइ, तेरो नाम के अरे?
सर, आदेश।
अँ, यो कुरा कसैलाई पनि नभन।
हस्, हुन्छ सर।
सर, पर्सि बिहान 10 बजीसम्म कल डिटेल्स आउँछ भनेको छ।
Okay, good. ओइ, कसको कल हो?
सर, गर्लफ्रेन्डको।
उठा उठा।
हस्, एक्सक्युज मी।
यो गर्लफ्रेन्ड श्रीमतीको कल पनि हेर न, तिम्रो पनि त छ होला नि।
खै सर, मेरो त छैन।
अहिलेसम्म पनि?
हेलो, भन।
मैले सुजाताको न्युज सुनेको थिएँ।
अँ, म यहीँ इन्सपेक्टर सरहरूसँगै छु, अहिले पछि कल गर्छु ल।
ए हस् हुन्छ, अनि आफ्नो केयर गर्नु है।
हस्।
यो तिनजनाको सबै डिटेल निकाल।
Okay sir.
बस्नुहोस्। हजुरलाई दिपिकाको मृत्युभन्दा अगाडि उसको बानी व्यवहारमा केही शङ्का थियो?
नै, ऊ सधैँ जस्तै थिइन्। त्यो दिन पनि सुजातालाई भेट्न भनेर गएकी थिइन्, तर फर्किँदै फर्किनन्।
तपाईँलाई थाहा छ हिजो बेलुका सुजाताको पनि मृत्यु भएको छ?
थाहा पाएको थिएँ, तर मेरो छोरीले आत्महत्या गर्नै सक्दैन सर।
तपाईँलाई कोहीमाथि शङ्का छ?
नाइ।
तपाईँलाई कोहीमाथि शङ्का छ?
नाइ, कोही प्रति छैन।
ठिक छ, अहिलेलाई आफूलाई सम्हाल्नुहोस्।
सायद त्यो दिन म साथमा भएको भए आज यो दिन देख्न पर्ने थिएन।
रवि।
Yes sir.
त्यो तिनवटा केटाहरूलाई बोला। ओइ, एक्लै एक्लै आइज।
यता हेर।
हजुर सर, भन्नुहोस्।
तँलाई तेरो टिमको कुनैमाथि शङ्का छ भने भन्, कसले गर्यो हत्या?
सर, मलाई त त्यस्तो कोही लाग्दैन।
त्यसो भए कसैप्रति शङ्का छ?
मलाई त
ओइ, कोही प्रति छ?
नाइ सर।
तिमीहरू खास कहिलेदेखिको साथी हो?
सर, हामी कलेजदेखिकै साथी हो, 5जना।
कलेजदेखिको साथी। कलेजपछि अहिलेसम्म भेट नहुनु कारण के?
समीर, समीर, समीर,
हजुर सर।
किन यत्रो वर्ष भेटिएन?
सर, हामी सबैजना आफ्नो करियरमा बिजी भएर होला।
त जान सक्छस्, तर यदि तैँले कुनै कुरा गल्ती गरेको रहेछस् भने अन्जाम नराम्रो हुन्छ। तँलाई दीपिका र सुजाताको हत्या कसले गरे जस्तो लाग्छ?
सर, मलाई केही थाहा छैन।
कोही प्रति शङ्का?
नाइ सर।
तिमीहरूको मित्रता कहिलेदेखि सुरु भयो?
कलेजमा हामी पहिलोपटक भेटेका थियौँ सर।
अनि कलेजपछि यत्रो समय नभेट्नुको कारण?
विजय, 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 विजय।
सर, मलाई थाहा छ आखिर हत्यारा को हो भनेर।
को?
हत्यारा रञ्जित हो सर।
हो सर, समीर ठिक भन्दैछ।
सुजाता, म तिमीलाई मन पराउँछु। तिम्रो लागि म जे पनि गर्न तयार छु, बस तिमी हस् मात्र भन।
नै, म मन पराउन तँलाई।
प्लिज, म तिमी बिना बाँच्न सक्दिनँ, प्लिज।
ओए बुझ्दैनस्, मन पराउन भनिरहेछ त उसले।
म तिम्रो लागि जे पनि गर्न तयार छु। म आफूले आफूलाई हट गरौँ, हँ?
रञ्जित, कुरा बुझ्दैनस्? नो भनेपछि भयो त।
ओइ, अब धेरै ल्याङ नगर, जा यहाँबाट।
सुजाता, प्लिज एक्सेप्ट गर मलाई, प्लिज।
होइन, कुरा बुझ्दैनस्, हात छाड। छोड भनेको कि।
यो हात छाड।
आदेश, त बिचमा नआइज।
म बुझ्छु तेरो इमोसनलाई, तर यहाँबाट जा।
नाइ।
हेर रञ्जित, यदि मलाई अहिले रिस उठ्यो भने यस्तो थप्पड हान्छु कि तेरो छोराले फ्युचरमा सोध्छ कि यो औँलाको दाम कसको भनेर। निस्के यहाँ त।
नाइ सुजाता, प्लिज। मेरो मायालाई मजाक बनाउँछस् होइन? हेर्दै जा, यो सबको बदला म लिन्छु।
रवि, त्यो रञ्जितको डिटेल सबै लिएर राख्नु र तिमीहरू पनि सेफ भएर बस्नु। हत्याराले जतिखेर पनि हत्या गर्न सक्छ।
सर, सुजाताले मलाई कलमा हामीहरूमध्ये नै कोही हत्यारा हो भनेको थियो। पक्कै पनि यो दुईजना मध्ये एकजना हुनुपर्छ।
हत्यारा खोज्ने काम हामी प्रहरीको हो। तँ जा।
Sorry sir.
विद्या भण्डारीले जबजको उत्तराधिकारी मै हो भनेर आएपछि ओलीले नै मदनका चार श्रीमती थिए भनिदिए। एमाले सङ्कटमा छ।
नमस्ते, मेरो नाम समीर। आज म आत्महत्या गर्न गइरहेको छु। म मात्र होइन, दीपिका, सुजाता जो हराएका छन् र विजय जो हिजोदेखि हराएको छ। हामी सबैजनाले 4 वर्ष अगाडि एउटा ठुलो गल्ती गरेको थियो।
सुन्नुहोस् न,
हजुर भन न।
मेरो दाइले मलाई यहीँ बोलाउनु भएको थियो, चिन्नुहुन्छ र?
के हो तिम्रो दाइको नाम?
ए दाइ छोडा न, बरु तिम्रो नाम चाहिँ के हो?
अलि टाढा जानु है, नत्र।
नत्र के?
नत्र झन् नजिक आउँछु भन्न खोजे होइन?
त्यसैले मलाई पनि मेरो गल्ती महसुस भएको छ र म पनि अब आत्महत्या गर्न गइरहेको छु।
हेलो हेलो
हेलो,
आदेश?
म आदेश होइन, रन्जित बोल्दैछु।
रन्जित, जे पनि भइरहेको छ ठिक भइरहेको छैन। त्यसमा आदेशको कुनै हात छैन। उसलाई छाडिदेऊ।
म कसैलाई छाड्दिनँ। आदेशको आवाज सुन्यो, लिनुहोस् इन्सपेक्टर साहब।
आदेश?
हेलो हेलो इन्सपेक्टर साहब, मलाई बचाउनु सर, मलाई बचाउनु।
आदेश, त कहाँ छस् भन् त?
मलाई थाहा छैन सर, मलाई बचाउनु। हेलो इन्सपेक्टर साहब, मलाई थाहा थियो तपाईँको कल रेकर्ड आउनको लागि 2 दिन लाग्छ भनेर। त्यही भएर अब तपाईँहरूले मलाई जहाँ खोजे पनि भेट्नुहुने छैन,
खास किन यो सब?
किनकि त्यो मरेको केटी अरू कोही नभइकन मेरो बहिनी थियो। बहिनी, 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 4 वर्षसम्म लागेको थियो हामी चारजना साथी नभेट्नुको कारण सबैजना आफ्नो करियरमा बिजी भएर होला। तर जब म र मनिषा बहिनीको यादले पोखरा आयौँ तब रञ्जितलाई भेटेँ।
Hello mister Adesh. ओए सन्चै छस्?
ठिकै। अनि त?
म त पर्फेक्ट। अनि उहाँ?
ए सरी, ऊ चाहिँ मेरो बेटर हाफ, हामी छिट्टै बिहे गर्दैछौँ।
ए नमस्ते हजुर।
नमस्ते।
आदेश, तँसँग कुरा गर्न थियो।
यहीँ भन्न, के कुरा हो?
होइन, भाउजू हुनुहुन्छ।
केही हुन्न, भन्न, के कुरा हो?
तँलाई थाहा छ तैँले हानेको थप्पड?
ए त्यसको लागि सरी है।
तर केही छैन, डाम चाहिँ नि बसेको छैन है। सरी त मैले तँलाई भन्नुपर्ने, तेरो बहिनीको लागि।
मेरो बहिनीको लागि?
यस, तेरो बहिनीको लागि।
जामिन आदेश।
मनसा प्लिज, किन तैँले मेरो बहिनीलाई यस्तो गरेको?
नाइ, तर मलाई थाहा छ कसले गरेको भनेर।
अहिलेसम्म किन भन्नस्?
बदला। बल्ल बुझिस्, आफूले मन पराएको मान्छेलाई गुमाउँदा कस्तो हुन्छ?
सरी, अब मलाई त्योहरूसँग बदला लिनु छ। त्यसपछि फर्स्टमा दिपिकालाई। हो दिपिका, सन्चै छौ?
अनि तिमी?
अँ म पनि सन्चै। अनि कहाँ जान लाग्यो?
यतै तल जान लागेको।
र म पनि तलै जान लाग्यो, जाऊँ न त सँगै।
अन्त त काठमाडौँ थिइस् होइन, कहिले आइस् त पोखरा?
म भयो 2-4 दिन एकजना मेरो आफन्तको मान्छे हराएको छ, त्यही कारणले उसलाई खोज्नको लागि आएको।
को हो र?
हुन त तैँले चिन्छस् कि? के भयो? किन डराछस्? केही याद आयो? हँ? म तँलाई दुईवटा अप्सन दिन्छु, कि त आफूले आफूलाई मार, नत्र मेरो बहिनीलाई मारे झैँ तेरो आमा दिदी सबलाई मारिदिन्छु। अब तँसँग अप्सन छ, दुईटामा कुन चाहिँ लिन्छस् भनेर। त्यसपछि सुजातालाई उसकै कोठामा।
दीपिकाको के गल्ती थियो?
यसलाई चिन्छस्? मेरो बहिनी हो यो। तँसँग दुईटा अप्सन छ, कि त आफैलाई मार, कि भने तेरो आमा बाउ दिदी बहिनी सबलाई मार्नेछु। के गर्छस्? अनि त्यसपछि समीरलाई उसकै कोठामा। समीर,
आदेश, रञ्जित, त कहिले आइस?
म त पहिले नि यहीँ थिएँ, बल्ल तँसँग भेट्ने पालो आयो।
4 वर्ष पहिला जुन केटीको मृत्यु भएको थियो नि, त्यो मेरो बहिनी थियो। तँसँग दुईटा मात्रै अप्सन छ।
मान्छु तँमाथि गलत भएको थियो, तैँले त्यसको लागि पुलिसको सहारा लिनुपर्ने थियो, न कि कानुनलाई आफ्नो हातमा लिएर। कानुन त्यति कमजोर छैन, तँलाई ढिलो चाँडो अवश्य पक्रिनेछौँ।
सर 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 sir, यदि म पुलिस स्टेसन आएको भए, तपाईँको एफआइआर गरेको भए मेरो बहिनीले कहिले पाउँथ्यो न्याय? कहिले नै। यो देशमा न्याय कसैले पनि पाउँदैन, बुझ्नुभयो? सर, म मान्छु म गलत छु, तर नेपालमा निर्मला पन्तदेखि लिएर कति धेरै चेलीबेटीले अहिलेसम्म पनि न्याय पाएका छैनन्। कहिलेसम्म उसका बाउ आमा दिदी बहिनी चाहिँ रोडमा आएर आफ्नो बहिनीको आफ्नो छोरीको लागि न्याय मागेर बस्ने कहिलेसम्म?